ल यतिखेर हामी चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 स्थित नाङ्गी गाउँनिर छौँ। आएको बेला भनेर हामी चाहिँ यहाँ नाङ्गी बराहनी मन्दिर 9 बराहनीहरूमध्ये थाइली काजी बराही भन्छौँ र यहाँ चाहिँ लेखेको छ नाङ्गी बराही। नाङ्गी बराही मन्दिरमा जाने प्रवेशद्वार हो यो। हामी आएको बेला भनेर चाहिँ यहाँनिर घुम्न जाँदैछौँ। यो चाहिँ प्रवेशद्वार हो है। यहाँबाट चाहिँ माथि जाने बाटो छ यो। यहाँ त वनै वन माथि तालमा नपुग्दैसम्म वनै वन छ र यहाँको बासिन्दाहरूले चाहिँ यो मन्दिरको वरिपर यो मन्दिर भएको एरियाहरूमा चाहिँ घाँस दाउरा गर्न पाइँदैन। के छ ताजिना? जाउँ। वन हेर्नुहोस् यस्तो छ, घना जङ्गल, सुनसान जङ्गल। सुनसान जङ्गलभित्र हामी तुना खोज्यो, तुना खोज्यो अरे ताजिनाले।
पर्ख्याउ।
भयो?
हामी
ताल हेर्न जानु नि हामी। वन त खतरा छ। घना जङ्गल है। हमको डर लग रहा है। के हो ताजिना? के हो र? ल हामी चाहिँ मन्दिरतिर आइपुग्यौँ। तल गेटबाट चाहिँ लगभग 20-25 मिनट चाहिँ लाग्नेछ मन्दिरमा आउनलाई। वाउ, हेर्नुहोस् यता छ मन्दिर। फेरि खोज्यो तुना हानेर आयो आउँछ। यो पछिटोको चाहिँ सिद्ध बाबाको थान रहेछ भनेपछि यो चाहिँ बरानीको होला। यो यताको नाङ्गी बराही।
बराहनी माताको थान।
अब हामी जान्छौँ।
ताल त भयो के हो, पहिला यहीँसम्म थियो होला नि, यतिसम्म खाली पर छ होला।
किन खै के लेखेको
तल बोर दिने रहेछ ठाउँ। ओको पानी सुकेको कि किन बलि चढाउने मनाइहरू ए लाइन।
ड्याडी पानी त सुक्यो जस्तो छ। मम्मी ड्याडी हेर्नु, अब पानी सुक्यो। अब
यहाँ बोर मार्ने ठाउँ, यहाँ चाहिँ बोर मार्ने ठाउँ रहेछ। अहिले चाहिँ यहाँको ताल चाहिँ हेर्नुहोस् यता सुकेछ, एउटा पानी छैन। सायद यो बर्खातिर चाहिँ हुन्छ होला जस्तो बोर।
हर्स्यौला पनि धेरै झऱ्यो।
ताल त सुकेछ, बर्खा हुन्छ होला नि।
कहिले पनि नसुक्ने राम्रो।
र यहाँ चाहिँ जनैपूर्णिमाको दिनमा चाहिँ यो बरानीकोमा पूजा हुने गर्दछ।